यहाँ अर्को दिदी पनि हुनुहुँदो रहेछ। अनि त्यो दिदीलाई चाहिँ एक हप्ता भइसकेको रहेछ पिट्दै राख्ने हैन। अनि मैले त्यो दिदीलाई भने अब चाहिँ अर्को झापड पनि यसले मलाई पिट्यो भने बरु म पनि पिटिदिन्छु, यहीँबाट हाम फाल्ने हो भने। अनि यो दिदीले चाहिँ यसरी यस्तो हारेस खानु हुँदैन बहिनी, कहाँ हाम फाल्ने कुरा गरे, पिटाइ खाइ खाइ को बस्न सक्छ त, पिटाइ खानलाई आएको हो यहाँ। ऊ बेलामा चाहिँ फकाइ फकाइ। अनि एजेन्टले पनि के भन्छ अहिले चाहिँ भने दुबईकोले मोबाइल फेरि पनि खोज्दे, मोबाइल खोजेर राख्थेँ, एकैछिन वाइफाई कनेक्ट गर्दै रे। अनि त्यसपछिबाट फेरि अनि पैसा तिर बल्ल निस्की, चाहे मिडिया लगा चाहे जेसुकै गर, तँलाई म केही गरे पनि निकाल्न दिँदैन, मैले सबै मान्छे निकालेको, मैले पैसा लिएर निकालेको छ, तँलाई त्यतिकै निस्किन्छस् त भनेर कुरा गर्यो होइन। अनि मैले तपाईँ सुन्नु, मेरो कुरा मात्र सुन्ने कि तपाईँको कुरा गर्ने भनेको होइन। अनि त्यतिकै तँलाई कसले निकाल्छ त भन्यो। अनि यहाँको त एउटा दाइलाई इन्डियनलाई चाहिँ अनि वाइफाई एकैछिन थियो त्यसपछिबाट बन्द गरिदिए भनेर इन्डियनलाई भन्यो। त्यसले ल भन्यो, त्यसपछि वाइफाई दिएको छ अहिले चाहिँ। अनि त्यस्तो भन्छ त्यसले, तैँले मलाई भने थिस् तँलाई सित्तैमा गएको हो त, तेरो सबै थोक गरेर गएको, मैले मेरो तैँले मलाई के चाहिँ गरिस् र, मलाई केही दिएको छैन, मलाई केही गरेको छैन। अनि मैले भने सबैजनालाई चाहिँ हुने त मलाई चाहिँ नहुने। अनि यो दिदीले भने दुईजना म बस्दा बस्दै नेपाल निस्किसक्यो बहिनी भन्यो। अनि मैले अघि अनि सबैजनालाई तपाईँले के पैसा लिएर पठाएको छ र भनेको, पैसै चाहिन्छ नत्र त कसरी निस्किँदो रहेछ हेर्छु म पनि, तँलाई ज्यान जाला निकाल्दिनँ अरे। अनि अर्को फेरि अनि यसलाई काम लगाइदिएर, म काम गर्दिनँ, पिटाइ खाइ खाइ काम गर्न आएको होइन, म नेपाल जाने हो भनेको मैले, कसरी जान्छस् म हेर्छु भन्छ।